त्यो मान्छेहरूले लास्ट नेगेटिभ कमेन्टहरू गरिरहेको हुन्छ होइन। मैले अस्तिको भ्लगमा चाहिँ के भनेको थिएँ भने होइन, अब यस्तो गाइस, सबभन्दा पहिला ओभरटेक गर्नुभन्दा अगाडि चाहिँ अब जस्तै हामी यो साइडमा लेफ्ट लेनमा छौँ भने हामी जुन लेनमा जाने हो त्यो साइडको साइड बाल्नु पऱ्यो नि त, राइट बाल्नु पऱ्यो। सो हामी यसरी राइटमा गयो होइन। सो राइटमा गएपछि चाहिँ लेफ्ट बालेपछि ओभरटेक गरेर भइसकेपछि बल्ल हामी लेफ्ट च्याप्ने हो नि त। अनि लेफ्ट च्याप्दाखेरि हामी लेफ्टको चाहिँ साइड बाल्नु पऱ्यो नि त, त्यही भनेको। तर केटाहरूले के सोच्यो भने अब ओभरटेक गर्दाखेरि लेफ्ट बालेर ओभरटेक गर्ने भनेर सोच्यो कि, त्यो गलत हो खास होइन। मैले भन्न खोजेको नै के हो भने जब हामी ओभरटेक गर्दैछौँ त्यतिखेर हामी दाहिने साइड बालेर अनि ओभरटेक गरेर भइसकेपछि देब्रे च्यापेर चाहिँ आफूतिर जाने हो क्या, यो कुराहरू भनेको। तर त्यो भिडियो अलि सानो थियो कि, सो त्यही भएर चाहिँ सायद साथीहरूले पनि कमेन्ट के के गरिराख्नु भएको छ होइन। सो त्यही हो, मिसअन्डरस्ट्यान्डिङ हुन्छ, ठिकै छ। उताबाट ट्रक आयो, यस्तो बेला हामीले उसलाई साइड दिनुपर्छ क्या, यो वान वे ब्रिज हो नि त। सो हामी यतातिर गएर चाहिँ रोकिदिने हो होइन। सो यस्तो केसमा चाहिँ वान वे ब्रिजमा चाहिँ एक पन्थी पुलमा चाहिँ एकचोटि आउँछ क्या है। अनि त्यही हो, आफ्नो साइड के हो त्यो साइड यसरी लाइट के लेफ्टमा लेफ्ट साइड च्यापेछौँ भनेर हामीले चाहिँ लेफ्ट च्यापेर बस्ने। उताबाट सरकारी गाडी आएको छ, पुरा के हो सिटीको गाडी हो क्या हो, पुरा बत्ती सत्ती छ त अनि रातो बत्ती। Good afternoon everyone, what's up, के छ हालखबर गाइस साथीहरू, स्वागत छ है तपाईँहरूलाई आजको मेरो नयाँ भिडियोमा। सो आजको भिडियो चाहिँ म कहाँबाट लिएर आएको छु भने डाइरेक्ट कालो चस्मा लौ भन्छ एयरपोर्ट चाहिँ यता है, राजविराजको चाहिँ यो एयरपोर्ट है गाइस। तर यो राजविराजबाट अलिकति टाढा छ। This is the airport है। हाय मेरा यो तेरा शर्माना मेरी जान ना ले ले, कान के पीछे जुल्फ छुपाना मेरी जान ना ले ले। सशस्त्रको आर्मी क्याम्प छ होइन यहाँ, सशस्त्रको क्याम्प भन्न कि आर्मी भन्ने फेरि एपिएफ आर्म पुलिस फोर्स होइन। ल अहिले चाहिँ हामी विष्णुपुरमा छौँ, सप्तरी 6 वडा नम्बर 6। सो आज चाहिँ म राजविराज गएको थिएँ, सायद हल्का ड्रोन भिडियो तपाईँले देखि नै सक्नुभयो स्टार्टिङमा। सो अब चाहिँ म कहाँ जाँदैछु भने हल्का यो नहरबाट हुँदै उता मेरो गाउँतिर जाँदैछु। सो त्यहाँ चाहिँ म के गर्नेवाला छु भने ग्यारेज जान्छु अनि एउटा चाहिँ हर्न लगाउँछु कि अलिकति चर्को पम्प पम्प गर्ने एउटा हर्न लगाउँछु होइन, बाइकमा फिट गराउनु पऱ्यो कि, पैसा दिइसकेको छु होइन, त्यो समय नै पुग्दैन क्या गाइस, अब त्यहाँ गएर लगाइराख्नु होइन, फेरि मोडिफिकेसन कामहरू अलिक ढिलो नै गरिदिन्छ क्या। सो यस्तै छ साथीहरू। अनि त्यो मान्छेहरूले लास्ट नेगेटिभ कमेन्टहरू गरिरहेको हुन्छ होइन। मैले अस्तिको भ्लगमा चाहिँ के भनेको थिएँ भने होइन, अब यस्तो गाइस, सबभन्दा पहिला ओभरटेक गर्नुभन्दा अगाडि चाहिँ अब जस्तै हामी यो साइडमा लेफ्ट लेनमा छौँ भने हामी जुन लेनमा जाने हो त्यो साइडको साइड बाल्नु पऱ्यो नि त, राइट बाल्नु पऱ्यो। सो हामी यसरी राइटमा गयो होइन। सो राइटमा गएपछि चाहिँ लेफ्ट बालेपछि ओभरटेक गरेर भइसकेपछि बल्ल हामी लेफ्ट च्याप्ने हो नि त। अनि लेफ्ट च्याप्दाखेरि हामी लेफ्टको चाहिँ साइड बाल्नु पऱ्यो नि त, त्यही भनेको। तर केटाहरूले के सोच्यो भने अब ओभरटेक गर्दाखेरि लेफ्ट बालेर ओभरटेक गर्ने भनेर सोच्यो कि, त्यो गलत हो खास होइन। मैले भन्न खोजेको नै के हो भने जब हामी ओभरटेक गर्दैछौँ त्यतिखेर हामी दाहिने साइड बालेर अनि ओभरटेक गरेर भइसकेपछि देब्रे च्यापेर चाहिँ आफूतिर जाने हो क्या, यो कुराहरू भनेको। तर त्यो भिडियो अलि सानो थियो कि, सो त्यही भएर चाहिँ सायद साथीहरूले पनि कमेन्ट के के गरिराख्नु भएको छ होइन। सो त्यही हो, मिसअन्डरस्ट्यान्डिङ हुन्छ, ठिकै छ। अब जानकार हुनु राम्रो हो होइन, ट्राफिक रुलको बारेमा सबैले चाहिँ थाहा पाउनु राम्रो हो, नलेज भनेको सेयर गर्नु राम्रो हो होइन, जसले गर्दा तपाईँ हामीले बाटोमा फाइन पर्दैन, एक्सिडेन्ट हुँदैन होइन। आखिर मैले पनि चाहेको सेफ्टी नै हो, तपाईँहरूले नि भनेको जानेको ज्ञान सेयर गरेको सेफ्टीको लागि नै हो होइन। सो ठिक छ, यो कुरालाई म नेगेटिभ लिँदिनँ।
तर कोही कोही चाहिँ मुख छाडेर बोल्ने हुन्छ, तिनीहरूलाई चाहिँ मैले अब मुखै छाड्न पर्ने हुन्छ होइन, जस्तोलाई त्यस्तै गर्नुपर्ने हुन्छ है। सो सक्यो त्यो कुरा। अनि अब सन्डे चाहिँ के हुँदैछ भने अब राजविराजमा चाहिँ अब बाइकहरू एक्सचेन्जको चाहिँ अब हुन्छ नि कार्यक्रमहरू हुँदैछ। अब NS 200 and NSG 400 अनि त्यहाँपछि डोमिनार 250, डोमिनार 400 सबै आउँदैछ होइन। सो त्यो दिन चाहिँ एक्सचेन्ज पनि हुनेवाला छ अरे। सो यसरी ओभरटेक नगर्नुलाई, यो रङ साइड ओभरटेक गर्नु हुँदैन। अनि त्यहाँबाट चाहिँ भनौँ न आउँदैछ अब एक्सचेन्ज मेला हेर्न जान्छौँ त्यो दिन हामी। हेरौँ अब बाइकहरू कोही मन पऱ्यो भने अनि हाम्रो पनि बाइकले राम्रो रेट दियो भने लिउँला, नभए चाहिँ यसलाई पनि राख्ने, अर्को पनि एउटा हान्नुपर्ने हुन्छ है। सो त्यस्तै छ केटा हो। सो अब भिडियो हेर्दै गर्नु होला, नभए यो पनि राख्ने एनएस के अरे डोमिनार 250 हानिदिउँला नि त, के भयो र होइन। दुईवटा दुई थरीको बाइक हुन्छ, मजा आउँछ है। सो अब चाहिँ हामी जाँदैछौँ गाउँतिर, तिलाठी गाउँ। अनि त्यहाँबाट गाउँभन्दा पहिला हामी कुनौली जान्छौँ। कुनौली गएर चाहिँ अब त्यो हर्न फिट गर्छौँ, अनि त्यहाँपछि मात्रै हामी घर जान्छौँ। भिडियो हेर्दै गर्नु होला। अब तराईको सिनहरू हो, अब तराईमा म्याक्सिमम् चल्ने यस्तै टेम्पो हो, इलेक्ट्रिक टेम्पोहरू धेरै चल्छ, किनकि पेट्रोल महँगो छ नि त, अनि भाडा रेट पनि धेरै हाई छैन यतातिर, धेरै लियो भने मान्छेहरूलाई पनि अप्ठ्यारो हुन्छ। त्यो म्याक्सिमम् यहाँ चाहिँ इलेक्ट्रिकै चल्छ कि। पोखरी हेरौँ न, तराईमा चाहिँ अब खोलाहरू देख्न खासै पाउनुहुन्न नि त, त्यही भएर पोखरी नै हुन्छ क्या, किनकि पानी चाहियो होइन उत्पादनको लागि पनि, अब भनौँ न माछाहरू पालन गर्नको लागि पोखरीहरू गरिरहेको हुन्छ नि त। सो गाइज यस्तै छ अब आफ्नो ठाउँहरू होइन, वरिपरिको ठाउँहरू म तपाईँलाई देखाउँदैछु। अनि यसरी नै लाइक सेयर सब्सक्राइब सपोर्ट चाहिँ अब जोस् भनौँ न सपोर्ट चाहिँ राखिदिनु होला, अब अरू त के भन्नु तपाईँहरूलाई। सो ठिकै छ, बिस्तारै बिस्तारै नयाँ ठाउँको भिडियोहरू पनि आउँछ, आउनेवाला नै छ है। सो हामी चाहिँ भनौँ न in the later few days सायद हामी इलामतिरको पनि भिडियोहरू आउँछ, सो च्यानलमा बनेर बस्नु होला है। सो यतातिर अब जोस् भनौँ न मौसम अलि हाई नै छ, तर पानीहरू परेर चाहिँ क्लाइमेट ठिकै छ, हावाहरू चल्छ, पोलहरू चाहिँ हल्का ढलिरहेको हुन्छ, सुतिरहेको हुन्छ। हाम्रो अब पुलिस दाजुलाई हल्का गर्मी भयो होइन, चिसो खाँदै हुनुहुन्छ। सो उताबाट ट्रक आयो, यस्तो बेला हामीले उसलाई साइड दिनुपर्छ क्या, यो वान वे ब्रिज हो नि त। सो हामी यतातिर गएर चाहिँ रोकिदिने हो होइन। सो यस्तो केसमा चाहिँ वान वे ब्रिजमा चाहिँ एक पन्थी पुलमा चाहिँ एकचोटि आउँछ क्या है। अनि त्यही हो, आफ्नो साइड के हो त्यो साइड यसरी सेलाइट के लेफ्टमा लेफ्ट साइड च्यापेछौँ भनेर हामीले चाहिँ लेफ्ट च्यापेर बस्ने। उताबाट सरकारी गाडी आएको छ, पुरा के हो सिडिओको गाडी हो क्या हो, पुरा बत्ती सत्ती छ त अनि रातो बत्ती। ल यस्तो कलात्मक कुराहरू पाइन्छ कि यहाँ बाँसहरूले बनाएको है। सो यस्तै यस्तै बेचेर जीविकोपार्जन गरिराख्नु भएको छ यहाँको व्यक्तिहरू होइन। अब यस्तो अब फर्टिलिटी राम्रो छ यताको ल्यान्डहरूमा, त्यही भएर चाहिँ यहाँ सिजनमा अब त्यही हो, धान रोप्ने, गहुँ रोप्ने होइन, अनि खेतीपाती गर्ने, सबैजना त्यहाँ काम गरेर थाकेर सुतिराख्नु भएको छ। त्यो रुख चाहिन्छ गाइज, रुख अब शीतलता दिन्छ होइन, इन्भाइरोमेन्टलाई एकदम स्वच्छ सफा राख्छ होइन, अक्सिजन लेभलहरू राम्रो इन्क्रिज गर्छ है। अब आफ्नो ठाउँहरूमा छ, अब यस्तै त बनाउने हो नि त होइन, आफ्नो ठाउँहरूको माया राख्नुपर्छ सबैजनाले, सबैजनाले गाउँघर छोडेर मात्रै हुँदैन नि त। अब यतातिर अब भनौँ न पेट्रोल पम्प पनि टाढा छ, त्यो म्याक्सिमम् मान्छेहरू साइकलकै प्रयोग गरिराख्नुहुन्छ, धेरै डिस्टेन्स पनि छैन। बोर्डरहरू यहाँबाट तपाईँको 1 किलोमिटर 2 किलोमिटरको दक्षिण लाग्नुभयो भने 1 किलोमिटर 2 किलोमिटरमा चाहिँ बोर्डरहरू पुगिहाल्छ। सो त्यस्तो साह्रो असुविधाहरू चाहिँ छैन भनौँ न, खाना लाउन अब सपिङहरू यताउति गर्नको लागि चाहिँ अब त्यही हो। अब एकदमै सहर बजार बसिरहेको मान्छेलाई त यतातिर झ्याप्पै आएर बस्न त गाह्रो नै हुन्छ, अब गाह्रो नहुने होइन। भिडियो हेर्दै गर्नु होला। अब हेरौँ अब किस्मतले कहाँसम्म डोराउँछ, कहाँसम्म पुर्याउँछ। अब त्यही त्यही ठाउँको चाहिँ भिडियो अब म बनाएर तपाईँहरूलाई देखाउनेवाला नै छु है। एक दिन यो बाइकलाई नै बनाउनै पर्ने छ क्या, त्यो एबिएसको लाइट जहिले अन हुन्छ क्या, अनै भइरहेको हुन्छ, खोइ के हो प्रब्लम हो कि के हो, किनेदेखि नै यस्तै थियो क्या। अब थाहा नभएपछि के काम है, के गर्नु अब थाहै नै थिएन। जोस गाइस च्यानलमा अब त्यही 5500 something something subscriber भइसकेको छ। पुरानो च्यानलमा अब 28,000 finally we have completed, we have done it है। सो तपाईँहरूको माया दयाले गर्दाखेरि चाहिँ भनौँ न पुरानो च्यानल पनि उठिरहेछ, उठाइदिनु होला है। ल अब चाहिँ यहाँ अब फेरि नयाँ के के कन्स्ट्रक्सन हुन्छ त्योहरू यहाँ माल सामानहरू झारिराख्नु भएको छ है। सो यस्तै हो। यो बल्ल एउटा पेट्रोलवाला टेम्पो चाहिँ बल्ल देख्नुभयो नि त होइन। सो यो चाहिँ नयाँ पोखरी, नब्का पोखरी भन्छ यसलाई, नब्का भनेको नयाँ हो होइन। यहाँ चाहिँ अब बजरङबलीको अब मूर्ति पनि छ। मेरा यु तेरा शर्माना मेरी जान नले ले।
कान के पीछे जुल्फ छिपाना मेरी जान ना ले ले, आए तेरा यू तेरा शर्माना मेरी जान ना ले ले। मलाई यो सही राम्रो लाग्यो। आमामा हेलमेट लगा लो न भाइ। महुली गार्डन पुल। ल साथीहरू है, अब उता पारी त इन्डिया हो फेरि है, वारी नेपाल पारी इन्डिया। र अब राजविराजबाट हल्का अब आफ्नो रिलेटिभहरू भेटेर आएको, चिया सिया खाइयो, अनि त्यहाँपछि अब आफ्नो काम पनि सक्नु पऱ्यो नि त। सो अस्तिबाट चाहिँ अब भनिरहेको थिएँ अब लगाइदिनु भनेर हर्न होइन, एउटा चाहिँ दामी फन्नी खालको हर्न छ क्या, पप पप गर्छ होइन, मान्छेको नजिकमा गएर हल्का टाढैबाट बजाइदिनु पर्छ। ल हेरौँ, इन्डिया उता यता नेपाल, यो चाहिँ बोर्डर हो, कुनौली बोर्डर है। अब हेरौँ उसलाई फुर्सद छ कि छैन, फुर्सद भयो भने चाहिँ लगाउने हो, फुर्सदै होला, फुर्सदमै रहेछ। ल गाइज अब हामी यहाँ फिट गर्छौँ अनि जान्छौँ है। फिट भइसकेपछि पनि हामी तपाईँलाई देखाउँछौँ कस्तो हुनेवाला छ भनेर। सो एनिवेज गाइज आज चाहिँ अलिकति टाइम पुगेन होइन, त्यो भएर चाहिँ हर्नको लागि स्विच चाहिँ फिट भइसकेको छ। हर्न चाहिँ भोलि फिट हुन्छ, किनकि हर्नलाई चाहिँ अब भनौँ न छुट्टै डाइरेक्ट ब्याट्रीबाट चाहिँ हामीले कनेक्सन गर्नु पऱ्यो होइन, उसलाई चाहिँ पावर नै पुगेन कि, डाइरेक्ट अब ब्याट्रीबाट तार निकालेर कनेक्ट गरेर गऱ्यो भने चाहिँ हुन्छ। तर यही बाइकको आफ्नै हर्न सँगसँगै चाहिँ डाइरेक्ट भनौँ न कनेक्ट गरेर गर्न खोज्दाखेरि चाहिँ भएन क्या। सो डाइरेक्ट ब्याट्रीबाट ल्याउनु पर्ने भयो पावर होइन। सो भोलि चाहिँ त्यो गर्ने हो, आज मान्छेहरू धेरै आएको थियो। So thank you so much अब आजको भिडियो हेर्नुको लागि है। बिस्तारै भोलिको डेमा हेरौँ के कस्तो हुन्छ, अलिअलि बाइक बनाउनु पनि छ। सो त्यही हो, यस्तै रह्यो आजको भिडियो है त। Lots of love, NQ Moto Vlogs. Take care, have a nice time, stay safe, stay happy. So अरू के भन्नु, आँखा धुनु पर्यो होइन, भाग्यमानीको कसम के, हेलमेट लाउँदा धरी, हेलमेटको सिसा लाउँदा धरी छिर्छ क्या। सो यही नै भयो आजको भिडियो है त। ल बाई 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 बाई। अब हामी यहाँबाट भित्र जान्छौँ। यो कस्तो यो एबिएस पनि मा कसम के हो के हो, कामै गरिरहेको छैन क्या। ल साथीहरू, हर्न पनि यो पनि सानो बज्नु थाल्यो हो त।